नमस्कार साथीहरू, तपाईलाई स्वागत छ अर्को नयाँ भिडियोमा। आज चाहिँ म यो सानो मिनी सेलरको बारेमा केही कुरा बताउन गइरहेको छु। यसका नराम्रा पक्ष तथा राम्रा पक्षहरू। यसका नराम्रा पक्ष भनेको चाहिँ तपाईको यो लोड बढी हुने बित्तिकै माथि चाहिँ झ्याप्पै यो अफ हुने, यो फितै नघुम्ने। यो हस्करको साइडमा चाहिँ अलि बढी मात्रामा धान भएपछि अथवा यो खोलियो बढी बढी एकैचोटि गराइदिन्छु भनेर लाग्यो भने चाहिँ थोरै ओहिरो दिनु पर्ने, ठिक्क ओहिरो दिनु पर्ने। धेरै दियो भने चाहिँ झ्याप्पै अफ हुने समस्या हुँदो रहेछ र फिता मुन्टा खाइदिने। फिता गएपछि त गइगयो, सकिहाल्यो। फिता चाहिँ एकदम गनाउँछ, पुतुत्तै गनाउँदो रहेछ। यसलाई चाहिँ ठ्याक्क मिलाउनु पर्ने रहेछ रोलर ग्याप धानको साइज अनुसार हेरियो मिलाउने हो। यो डन्डी जस्तो मिलाएपछि चाहिँ बल्ल हुन्छ। यसमा चाहिँ अब एउटैले गर्नुपर्ने भएको कारणले चाहिँ यो अलि ढिलै हुन्छ। यसमा चाहिँ त अरूको जस्तो छिटो हुन्न, एउटै काम गर्नुपर्ने हुन्छ। एउटैले काम पर्ने हुँदा चाहिँ अलिक ढिलै हुन्छ। ल हेर्नुहोस्, भोल्टेज चाहिँ अलिक ठिकै छ। यसरी देखाउँछ भोल्टेज कतिमा चलिरहेको छ मेसिन। मैले चाहिँ यहाँ मोटरको पनि स्विच राखिदिएको छु। यताको साइडमा मोटर हुन्छ, भुस फाल्ने मोटर हुन्छ, स्वाट्ट तानेर यतापट्टि स्विच राखिदिएपछि कहिले मोटर चलाइदिए पनि भयो यताको साइडको, नत्र भए नचलाइदिए पनि भयो। मैले चाहिँ धेरै थोक यसमा चाहिँ परिवर्तन ल्याइदिएको छु। अझै भित्रभित्र पनि मैले मिलाएको छु आफैले। ल हेर्नुहोस् ठ्याक्क यो फिता पनि नयाँ फिता चाहिँ लगभग एक हप्तामै चुँडियो यसको, अनि नजानेर पनि होला त्यही समस्या आयो। फितामा तलको यताको सेलरतिरको ट्याक्कै यो चाहिँ पोलिस राइसतिरको घुम्ने र माथिको नघुम्ने, यता हेरिएन, नहेरेपछि चाहिँ यो फिता खाइदियो, मुनिबाट चुँडियो। अनि मेसिनमा अर्को फिता फेरेको। अहिले चाहिँ जानेपछि चाहिँ अलि अब त्यस्तो चाहिँ नहोला समस्या। त्यो भएको कारणले चाहिँ मेसिनलाई चाहिँ राम्रोसँग जोगाएर चलाउनु होला। अब यसका राम्रो पक्ष भनेको चाहिँ यसैबाट भुस पनि निकाल्न सकियो, यहीबाट व्हाइट राइस पनि निकाल्न सकियो, सेतो चामल बनाएर। यता चाहिँ यो एकसर्या निकाल्ने ठाउँ भन्छन्, यसलाई एकसर्याउने भन्छन्। लगभग लगभग दुईचोटि लगभग तपाईँहरूले यस्तो मेसिन किन्नुभयो भने चाहिँ एकैचोटि एकसर्याउने सिस्टम नबनाउनु होला, त्यो भएपछि फिता जाँदो रहेछ। अनि मोटरलाई पनि लोड बढी पर्ने भएको कारण चाहिँ मोटर यो सानो मोटर हुन्छ, 3 एचपीको जम्मा, त्यो कारणले चाहिँ मोटर पनि जान सक्छ, मोटरको कोइलहरू जल्न सक्छ, बढी तात्छ यसको मोटर। यताको मेसिन पनि छ, यसको मोटर चाहिँ लगभग 2 घन्टा 3 घन्टा चलाए पनि तात्दैन। यो 4 एचपीको यताको भने यताको 3 एचपीको मोटर हो। यो मेसिनको मोटर चाहिँ अलि ठिक जस्तो छैन, लगभग एक वर्ष नि भएको छैन, 3-4 महिना 5-6 महिना भयो कि यो मेसिन ल्याएको। यस्तो छ। यहाँ चाहिँ रोलरहरू चाहिँ कहिलेकाहीँ बाहिर आउने र यो हस्कर साइडमा चाहिँ एकदम हेरिया चाहिँ एकदम तातो पोल्ने नै हुन्छ। त्यो भयो भने चाहिँ यहाँभित्र चाहिँ एउटा नट बल्टु लगाएको हुन्छ, नट बल्टुहरू ती चाहिँ खोलेर थोरै ठोकेर ठ्याक्कै यताउता बिचमा पार्नुपर्ने हुन्छ। यता छोइयो भने यता तातो आउँछ, यता छोइयो भने यता तातो आउँछ बढी घोटिएर। प्लास्टिकको रोलर भनेको त दुईवटा रोलर हुन्छ यहाँभित्र, यस्तो रोलर हुन्छ यहाँ र यहाँ रोलर हुन्छ। यहाँबाट अट्टिएपछि यहाँबाट धान हामीले यहाँबाट धान छोडिन्छ यसरी, यसरी धान छोडेपछि यता ल्याएर धान छोडेपछि अनि यहाँ पनि छ एउटा एडजस्टर, यसले पनि हो त्यही सेम काम हो। यहाँभित्र ओहिरो कति मात्रामा जाने भन्ने कुरो हुन्छ यसको नि, त्यही हो काम। त्यहाँबाट यहाँभित्र रोलर हुन्छ, त्यो रोलरमा यसरी अट्ठिएपछि दुई साइडकोले अठ्याएपछि यसरी ट्याक्क अठ्याएपछि धानलाई चाहिँ ठ्याक्क चामल चाहिँ मुनि जाने र चामल भुस सँगसँगै मुनि जाने र हेरी यहाँ मुनिपट्टि हुन्छ एउटा चेम्बर, त्यहाँबाट चाहिँ सलक्क भुस चाहिँ यता फालिदिने। यहाँ मोटर हुन्छ, मोटरले तानेपछि पङ्खाले तानेर भुस यता फाल्ने र चामल यता झर्ने सिस्टम हुन्छ यो मेसिनको भनेको। सलक्क चामल यताबाट झर्छ, ब्राउन राइस एक सय आएको चामल यताबाट झर्छ। अनि तपाईँहरूले चाहिँ फेरि यसरी होइन, यो चाहिँ यता पार्नुपर्ने हुन्छ, यसरी ठ्याक्कै यता लगाएको हुनुपर्छ, यसरी। यसो गरेपछि मात्रै यहाँभित्र हेर्नु होला कतापट्टि फर्केको छ, यतापट्टि फर्काउँ यता अनि यता फर्काउनु पर्ने हुन्छ घुमाएर, यसरी हल्का घुमाएर। यो नयाँमा चाहिँ अलिक कडाइ हुन्छ, जामै हुन्छ। अनि अब।
अब एक सरै सकियो भने जस्तो लागेपछि चाहिँ भयो चामल भनेपछि बल्ल चाहिँ पोलिस राइसतिर हाल्नु होला। र अब धानको कतिको काटिन्छ र नकाटिने, काटिने भएदेखि हल्का खोलिदिनु होला, नकाटिने भए ठिकै छ, ठिक्क मात्रामा मिलाएर। अब कतिको रात पहेँलो बनाउने कि सेतो बनाउने त्यो अनुसार चाहिँ गराउनु होला। यो त्यो एडजस्टर हो, यो मैले भनिहालेँ। यसरी झर्छ। यहाँ मैले भन्दै थिएँ यहाँ चाहिँ पोलिन्छ कहिलेकाहीँ यो समस्या, बाहिर थोरै रोलर बाहिर अथवा भित्र गयो भने यहाँ यता तातो आउने, रोलरै पोलिने, अनि यो प्लास्टिकको यो प्लास्टिकै पोलिने समस्या पनि आउँछ। यता पनि त्यही हो, त्यसलाई चाहिँ बिचमा ठ्याक्कै बिचमा राख्नुपर्ने हुन्छ, ठ्याक्कै यता नछोस्, यसरी हुन्छ भने यो साइड पनि नछोस्, यो साइड पनि नछोस्, त्यो कारण त्यसरी राख्नुपर्ने हुन्छ। यसरी हुन्छ, यता फिता लगाएको हुन्छ, यता यसरी भित्र चाहिँ फिता लगाएको हुन्छ। यो चाहिँ रोलरलाई चाहिँ ग्याप एडजस्टर गर्न चाहिँ हो, यता र उताको रोलर ठिक्क ठाउँमा ल्याउनको लागि हालेको यो स्प्रिङ हेर्नुहोस्। अनि यो चाहिँ घुमाउने, त्यही रोलरलाई मिलाउने हो। यो भनेको हस्कर साइटो माथिको, यो भनेको यहाँभित्र हुन्छ। यो चाहिँ पोलिस राइस निकाल्ने यहाँ चाहिँ हेर्नुहोस्, यताबाट एक सर आउने, यताबाट चाहिँ पोलिस गरेर चामल निकाल्ने। 200 भोल्ट आइरहेको छ, 210 भोल्ट, 200 भोल्ट, 210 भोल्ट त्यस्तै त्यस्तै हो। अनि यहाँ माथि पनि मोटर हुन्छ एउटा, ल हेर्नुहोस् यसरी एउटा स्विच राखिएको छ।